हर्क साम्पाङजीको जुन अहिले पार्टी निर्माणको अभियान छ नि, त्यो गलत छ, त्यसको त म खुलेर विरोध गर्छु। त्यस्तो ढङ्गले पार्टी बन्दै प्रकृति होइन, प्रविधि र संस्कृतिको कुराहरू गर्नुभएको छ।
संस्कृति
त्यो विचार चाहिँ उहाँले राम्रै प्रतिपादन गर्नुभएको हो, तर जसले विचार प्रतिपादन गर्छ उसैले नेतृत्व गर्न सक्छ भन्ने जरुरी नहुने रहेछ। अहिलेसम्मको देशको अवस्था भनेको त्यही पुरानो भ्रष्ट शक्तिहरू, कमिसन खोरी, त्यो नातावाद कृपावाद को चाहिँ व्यापक रूपमा चाहिँ उनीहरूले शक्तिको दुरुपयोग गरेर चाहिँ यो देशलाई चाहिँ यसो विकृत बनाएको, लुटेको हो।
लुटेका थिए,
त्यसको विरुद्धमा एक शब्द नबोली हिँड्ने, अनि जो जो नयाँ आउँछ पालै पालो आयो अरे भनेपछि पालै पालो एक एकजना यो यस्तो ऊ यस्तो मै ठिक हुँ भन्ने ढङ्गले जुन र हामी कोहीसँग पनि मिल्दैनौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ नि, यो चाहिँ एकल काँटे कुराहरू चाहिँ त्यो सबभन्दा घातक रूपमा सभा गरेर चाहिँ अनि अर्कोलाई विरोध गरेर आमसभै सकिदिएको छ। दुई घन्टा भाषण गरेर चाहिँ सबै छानी छानी अरूलाई विरोध गरेर म के हुँ त भनेकै छैन। चाहिँ अहिले हाम्रो इटहरी उपमहानगरपालिकाको वडा नम्बर 2 शान्तिनगरको उत्तरतर्फ पिपल चोकदेखि लिएर पानीपियासम्मको यो सडक खण्डको दक्षिणतर्फ बन्दैछ र यसको लम्बाइ चाहिँ लगभग 1.5 किलोमिटर छ। र यो पार्कमा चाहिँ हाम्रो योजना भनेको दुबो थेरापी भनेको नाङ्गो खुट्टाले दुबोमा हिँडेर जुन थेरापी हुन्छ भनिन्छ नि, ग्रास थेरापी पनि भनिन्छ होइन, बेयरफिट ग्रास थेरापी पनि भन्छ। र साथमा फेरि यहाँनिर गोलो गोलो ढुङ्गाहरू राखेर स्टोन थेरापी भनेर चाहिँ अलिअलि घोच्छ नि, त्यो चाहिँ नरम नरम के अरे चिल्लो ढुङ्गाहरू हुन्छ, स्टोन थेरापी समथिङ भन्दो रहेछ त्यसलाई होइन।
ए हजुर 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 हजुर
त्यो पनि हाम्रो योजना अहिले बन्न थालेको छ।
हजुर
यता ग्रास थेरापी एकातर्फ होइन, यता बाटोको छेउमा चाहिँ स्टोन थेरापी, त्यसलाई चाहिँ प्लम कन्क्रिट गरेर त्यहाँ जमाउने, अनि त्यहाँ एक लाइन चाहिँ त्यो ढुङ्गामाथि हिँडेर एक लाइन चाहिँ फेरि दुबोमाथि हिँड्ने भन्ने खालको चाहिँ यो एक किसिमको हामीले परिकल्पना गरिरहेका छौँ।
हजुर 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 डिजाइन त्यो खालको गर्नु। हजुर
यो पूर्वाञ्चलमै सायद अब नौलो होला, यो सबैले रुचाएको पनि छ, सबै सहयोग गर्न तयार पनि छ भन्दैछ।
हजुर। अब ठिक छ, यो डेफिनेटली बन्छ ढिलो चाँडो होइन, निरन्तर गरिराख्नु भएको छ। अहिले बालेन्द्र शाह जब विभिन्न प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर रवि लामिछाने लगायत उहाँलाई भेटघाट गर्नेको सङ्ख्या निकै बाक्लो छ।
हो
नेपाली राजनीति तपाईँको विचारमा कतातिर जाँदैछ? हर्क साम्पाङ पूर्वमा मात्रै सीमित हुनुहुन्छ अहिले हामीले देखेको होइन, नेपाली राजनीति कतातिर जाँदैछ?
हो होइन, अब नेपाली राजनीति अहिले बालेन शाहजीले देखाउनु भएको जुन लक्षण छ नि, त्यो चाहिँ जनताले ठ्याक्कै पछिल्लो समय जुन वैकल्पिक शक्तिहरू एक ठाउँमा आओस् भन्ने जुन चाहना बालेन शाहले बिस्तारै बुझ्दै गएको हो कि र उहाँले त्यो इनिसिएटिभ लिन खोज्नु भएको हो कि भन्ने हामीलाई आशा जागेको छ एक हिसाबले होइन। फेरि पनि त्यहाँ पनि परिणाम आइरहेको छैन। विभिन्न अब भित्रभित्र बसेर बाहिरबाट चाबी पनि लगाइदियो भन्ने पनि छ, तर भित्रभित्र के के चाहिँ होइन खिचडीहरू पाक्छ, त्यहाँ आफ्नो स्वार्थको कुराहरू पनि होला, को कहाँ बस्ने भन्ने कुरा पदिए के अरे बाँडफाँडको कुराहरू पनि होला। अब यदि साँच्चै देश र जनताको हितलाई चाहिँ शिरमा राख्ने हो भने होइन, आत्माबाटै चाहिँ यो देश र जनताको हितको निम्ति काम गरेको हो भने त्यो एकता हुनु समय लाग्नु नहुने हो, नपर्ने हो। अझै पनि त्यो सम्भव भइरहेको छैन, तैपनि सुरुवात जुन हिसाबले गरेको छ संवादहीनता तोडिएको छ। अब यता पूर्वबाट जुन आश लाग्दो भनेर वैकल्पिक शक्तिको रूपमा जुन हर्क साम्पाङजी अगाडि आइराख्नु भएको छ, उहाँले पार्टीहरू विस्तारको काम अगाडि बढाउनु त ठिकै हो, तर उहाँद्वारा यो विस्तारको क्रममा जुन किसिमको विचारहरू व्यक्त भइरहेको छ, सबैभन्दा पहिला त उहाँले पुरानो शक्तिहरूलाई कसैलाई पनि काहीँ केही एक शब्द बोलेको देखिँदैन होइन। जबकि अहिलेसम्मको देशको अवस्था भनेको त्यही पुरानो भ्रष्ट शक्तिहरू, कमिसन खोरी, त्यो नातावाद कृपावाद को चाहिँ व्यापक रूपमा चाहिँ उनीहरूले शक्तिको दुरुपयोग गरेर चाहिँ यो देशलाई चाहिँ यसो विकृत बनाएको, लुटेको हो।
लुटेका थिए,
त्यसको विरुद्धमा एक शब्द नबोली हिँड्ने, अनि जो जो नयाँ आउँछ पालै पालो आयो अरे भनेपछि पालै पालो एक एकजना यो यस्तो ऊ यस्तो मै ठिक हुँ भन्ने ढङ्गले जुन र हामी कोहीसँग पनि मिल्दैनौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ नि, यो चाहिँ एकल काँटे कुराहरू चाहिँ त्यो सबभन्दा घातक रूपमा यो पुरानो शक्तिभन्दा पनि त्यो खालको सोच चाहिँ सबैभन्दा घातक हो।
त्यसले कसैलाई फाइदा गर्छ?
र त्यो घातक सोच लिएर त उहाँले हिँडिराख्नु भएसम्म यो नम्बर एक उहाँ त सकिनु नै हुन्छ होइन। त्यो ढिलो चाँडो यो चुनाव आएपछि चुनावमा औकात देखिहाल्छ, किनकि दुई चारजना मान्छेहरू जम्मा हुँदैमा त्यो उहाँले सबै ठाउँमा जित्ने कुरा त होइन नि। अलिअलि आउला समानुपातिक मतहरू आउला होइन, तर त्यो समानुपातिक मत आउँदा थ्रेसहोल्ड काट्नु पऱ्यो नि, प्रत्यक्ष जित्नु पऱ्यो।
अनि प्रत्यक्ष जितेपछि नै बल्ल त्यो त सङ्ख्यामा परिणत हुने हो। त्यति कुरा पनि त्यति दूरदर्शिता पनि थाहा नभए जस्तै एकदम मूर्ख ढङ्गले अघि बढ्नु भएको छ नि। त्यो कुरा चाहिँ साँच्चै भने पछिल्लो समय धेरै जनताहरूलाई उहाँलाई समर्थन गर्ने मान्छेहरू हामी पनि समर्थन गरेकै व्यक्ति हो, उहाँको विचारलाई हामीले समर्थन गर्ने, तर कुन ढङ्गले पार्टी सञ्चालन गर्नुहुन्छ भन्ने कुराहरू हेर्न बाँकी थियो। तर त्यो चाहिँ ढङ्ग पुऱ्याउनु भएको देखिँदैन। त्यसले चाहिँ झन् साह्रो भाँडभैलो यहाँ सिर्जना गरिरहेको अवस्था छ होइन।
अब अन्य जस्तो तपाईँको जस्तो पूर्व पत्रकार राजीव खत्री न्युज 24 टेलिभिजनमा काम गर्नुहुन्थ्यो, उहाँ समेत रासपामा प्रवेश गर्नुभएको छ। लगायत विभिन्न त्यस्ता शक्तिशाली व्यक्तिहरू अहिले रासपा प्लस बालेन शाहसँग होइन, कुलमान घिसिङसँग एकजुट भइसकेका छन्, एकजुट हुने तर्खरमा छन्। तर हर्क साम्पाङ चाहिँ किन मिल्न मानिरहेका छैनन् तपाईँको आफ्नो निजी विचारमा? के यो प्रधानमन्त्रीकै पदको लागि हो त?
प्रधानमन्त्रीको पदको लागि पनि हुनसक्छ होइन। सबभन्दा पहिला चाहिँ उहाँले एउटा धेरै कुराहरू बुझ्न बाँकी रहेको देखेको छु मैले, धेरै कुरा बुझ्न बाँकी रहेको। अब उहाँलाई प्रधानमन्त्रीको चाहना अर्थात् के के मन्त्रीको चाहना म ठुलो पार्टी एउटा बनाउला भन्ने उहाँको आफ्नो चाहना हुनु बेग्लै कुरा हो। तर अब पार्टी निर्माणको अनुभव नभएको भन्ने कुरा प्रश्न हुन्छ। र उहाँले जुन हिसाबले चाहिँ मै हुँ सबै कुरो चाहिँ म नै हुँ, त्यो त्यही पार्टीभित्र पनि त उहाँले फरमान जारी गर्ने त हो, कुनै निर्णय हुने होइन, कसैलाई कारवाही गर्नु पऱ्यो भने पनि उहाँले बेलुका गिटार बजाउँदै भन्दै भइहाल्यो होइन। कोही मान्छेलाई उपाध्यक्ष बनाउनु पर्यो, अध्यक्ष बनाउनु, केही बनाउनु पर्यो, केन्द्रीय समिति राख्नु पर्दा अर्थात् केही जिम्मेवारी दिनु पर्यो, उहाँले एउटा स्ट्याटस लेख्ने भइहाल्यो। त्यहाँ न मिटिङ बस्नुपर्छ, न प्रक्रिया छ, न सिस्टम छ। त्यो भत्ताभुङ्गे एकदम लथालिङ्गे तरिकाले जुन गइराख्नु भएको छ, जनताले पत्याउनु छोड्यो क्या यो उहाँलाई चाहिँ यो के अरे चाहिँ प्रधानमन्त्री अर्थात् देशको प्रमुख होइन, राष्ट्र प्रमुखको रूपमा कसैले पनि कल्पना गर्न छोड्यो क्या। त्यो बच्चा बच्ची केटाकेटी खेले जस्तो व्यवहारहरू चाहिँ पछिल्लो समय देखियो। त्यो एउटा गगिलो मान्छेलाई पनि हामीलाई नै पनि लाग्नु पऱ्यो नि त, प्रधानमन्त्री हुने व्यक्ति हो है भन्ने लाग्नु पऱ्यो नि त। अब रात दिन के अरे चाहिँ त्यो आमसभा गरेर चाहिँ अनि अर्कोलाई विरोध गरेर आमसभै सकिदिएको छ, 2 घन्टा भाषण गरेर चाहिँ सबै छानी छानी अरूलाई विरोध गरेर म के हुँ त भनेकै छैन होइन, म के हुँ त के भनेकै छैन, अर्कालाई विरोध मात्रै गर्ने अनि त्यसपछि आफ्नो के अरे त्यो सक्ने भनेपछि यो खालको गतिविधिले उहाँकै त्यो जुन कदलाई चाहिँ घटाइरहेको छ। उहाँलाई नेपाली जनताले लगभग अब प्रधानमन्त्रीको रूपमा कल्पना गर्न छोडिसक्यो क्या। मान्छेहरूले पनि जो इमान्दार ढङ्गले अभियानमा गएको
तपाईँले पनि प्रश्न भनिदिनुहोस् न सर, तपाईँ हर्क साम्पाङको विरोधी कि समर्थक? हामी जनताले बुझ्न चाहेको यो मेरो प्रश्न होइन, जनताको।
होइन। हर्क साम्पाङजीको जुन अहिले पार्टी निर्माणको अभियान छ नि त्यो गलत छ, त्यसको त म खुलेर विरोध गर्छु। त्यस्तो ढङ्गले पार्टी बन्दै बन्दैन, पार्टी बन्दै बन्दैन, त्यो ढङ्गले बन्दा नि बन्दैन।
यो गलत हो?
उहाँ प्रधानमन्त्री हुने कुरा चाहिँ सपना देखे हुन्छ, तर विपनामा चाहिँ हुँदैन। त्यो मैले ठोकै गरेर भनिदिन्छु, त्यो हुँदै हुँदैन होइन। अब विचारको कुरामा चाहिँ जुन उहाँले संस्कृतिको कुरा, प्रकृति होइन, प्रविधि र संस्कृतिको कुराहरू गर्नुभएको छ, त्यो विचार चाहिँ उहाँले राम्रै प्रतिपादन गर्नुभएको हो।
के गर्दा चाहिँ हुन्छ ल तपाईँले सल्लाह सुझाव दिनुहोस्। संस्कृति
तर जसले विचार प्रतिपादन गर्छ उसैले नेतृत्व गर्न सक्छ भन्ने जरुरी नहुने रहेछ होइन। संसारमा त्यस्तो उदाहरण छ कि विचार एउटाले प्रतिपादन गर्छ र त्यसलाई सङ्गठन बनाएर चाहिँ कार्यान्वयन गर्ने शक्ति चाहिँ अर्कैले मात्रै बनाउन सक्छ।
टिमवर्क हुनु पर्यो।
कार्ल मार्क्सकै विचारलाई पनि लेनिनले मात्रै कार्यान्वयन गरेको हो नि त। कार्ल मार्क्स आफैले होइन, फ्रेडरिक एङ्गल्सहरूले आफैले गरेको होइन।
जस्तो यहाँनिर तपाईँले वादको कुरा गर्दै गर्दाखेरि मार्क्सवाद, लेनिनवाद होइन, विभिन्न तपाईँको चाहिँ बीपीका सिद्धान्तहरू भए, अनि मार्क्सवाद लेनिनवाद मान्नेले हर्कवाद चाहिँ किन नमान्ने भन्ने पनि यहाँ प्रश्न उठेको छ क्या। हर्कवाद हो कि हर्कपथ हो तपाईँको?
होइन, अर्को वाद भनेको इजम भन्छ नि, त्यो निकै ठुलो व्यापकता पाइसकेपछि बल्ल लामो समयदेखि त्यो चाहिँ त्यो विचारले होइन, त्यो विचारले चाहिँ व्यापकता पाएर त्यसले चाहिँ रिजल्ट दिइसकेपछि होइन, अनि संसारभरि चाहिँ त्यो विचार चाहिँ जताततै चाहिँ व्यापक रूपमा चाहिँ स्वीकार्य भइसकेपछिको अवस्थालाई वाद भन्छ, इजम। त्यतिकै इजम आएको होइन नि, मलाई भन्नु मन लाग्यो भने मैले त डेराजवाद भनेर हिँडेर हुन्छ त, त्यो त हुँदैन। त्यस कारण उहाँको त्यो वाद बन्नु बाँकी नै छ, त्यो उहाँको विचार हो होइन, उहाँले ल्याउनु भएको प्रतिपादन एउटा विचार ल्याउनु भएको। अब त्यो विचार परीक्षणको घडीमा छ, परीक्षण हुँदै जानुपर्छ। लामो समयदेखि परीक्षण भइसकेपछि एउटा पथ हुन्छ, होइन, अर्को पद हुन्छ, अर्को पद पछाडि अर्को वाद हुने हो। त्यसको त चरण चरण छ नि त। अब त्यो विषयहरूमा अब उहाँहरूले अध्ययनै गर्नु नभएको हो कि अब त्यतिकै वाद भन्दै पनि भइहाल्छ होला भनेर, त्यो त वाद भन्ने कुरो त्यतिकै जसलाई पायो त्यसलाई चाहिँ वाद वाद भन्दै हिँड्ने, जुनसुकै कुरालाई वाद वाद भन्दै हिँड्ने कुरा होइन क्या, त्यसको परिभाषा छ।
ल ठिक छ। अब तपाईँले त जस्तो अहिले सामाजिक सञ्जालहरू हेरिराख्नु भएको छ, प्रायः सबैले हेर्छन्, तपाईँको विचारमा अब नेपालको राजनीति कतातिर मोडिँदैछ?
हजुर।
अहिले पुस माघ फागुन अब 2-3 महिना 2.5 महिना जति मात्रै छ होइन, नेपालको राजनीति कतातिर मोडिन्छ? यो नयाँ दलहरू एकजुट नभए पुरानैहरूले नै देश फेरि पनि नेतृत्व गर्ने हो कि नयाँहरू एकजुट भए नयाँहरूले नेतृत्व गर्न सक्छ? के छ तपाईँको आकलन?
यो नयाँहरू एकजुट हुने धेरै हल्ला हल्ला चल्यो होइन, म एकजुट हुनुपर्छ, एकजुट हुन्छ भने, एकजुट हुने हुने पनि भने, तर त्योभन्दा पहिला चाहिँ पुरानाहरू एकजुट भइसक्यो जस्तो लाग्दैछ मलाई। चिन्ता त त्यतातिर छ होइन।
किनभने उनीहरू त सत्ता भोगी छन्।
उनीहरू त सत्ता भोगी, उनीहरूले पहिला खाइपाइ आएको हालीमुहाली गरेको जुन वर्चस्व छ त्यो वर्चस्व जानु आँट्यो भन्ने चिन्ता, त्यो चिन्ता बढी छ। र यहाँनिर नयाँहरू चाहिँ धेरै हल्ला गर्दै बसेका छन्, गर्ने कि नगर्ने अहिलेसम्म टुङ्गो लागेको छैन। हाम्रो हर्कजीहरू त मिल्दै नमिल्ने भनेर घोषणा गरेर हिँड्नु भएको छ, अनि अर्कोहरू मिल्ने भनेछ तर पनि मिलिसकेको छैन। अब नमिलेसम्म के हुन्छ भन्ने कुरा त्यो तपाईँ हामी सबले जानेकै कुरा हो। तर त्योभन्दा पहिला यहाँ पुरानै मिल्ला जस्तै यहाँ काङ्ग्रेस र एमाले मिलेर चाहिँ चुनाव लड्ला जस्तो भइसकेको छ।
यो रावण र रामको कथा जस्तो भएको हो कि के हो?
भनेपछि यहाँ धेरै आशा गर्ने अवस्था त छैन। यदि यो जिम्मेवारी अब पनि यो नयाँ भनेका वैकल्पिक शक्तिहरूले अब पनि जिम्मेवारी पूर्ण ढङ्गले चाहिँ देश र जनताको हितमा एकताबद्ध भएर अबको राजनीति र परिस्थितिलाई अघि नबढाउने हो भने अब यो देशलाई चाहिँ अब सतीले सरापेको भन्छ नि, त्यो सरापमै जाने देखिन्छ होइन। अब अहिले त धेरै एउटा उभार त आएको हो नि त्यो जेनजी आन्दोलन पश्चात एउटा उथल पुथल त आएको हो नि त, तर त्यो पछिको परिस्थितिलाई सकारात्मक ढङ्गले देश र जनताको हितमा डोर्याउन सक्ने शक्ति त अझैसम्म नि स्पष्ट भइसकेको छैन त।
उही पुरानो अनुहार आउला जस्तो छ, केपी ओली र शेरबहादुर देउवा नै आउला जस्तो छ,
त उनीहरूकै अब यहाँनिर त वर्चस्व देखिँदैछ, उनीहरूकै शक्ति प्रदर्शन बडो के अरे डरलाग्दो ढङ्गले अगाडि आइरहेछ। उनीहरूकै जुन त्यत्रो दिन लुकेर पनि फेरि निस्केर लाजै बसाएर उनीहरू उफ्रिरहेछ। उसलाई तिमीहरू के अरे गलत हौ, तिमीहरूले देश र जनताको रूपमा के अरे विपक्षमा विरुद्धमा धेरै कामहरू गरेको छौ भनेर महसुस गराउनु यो नयाँ शक्ति वैकल्पिक भनाउँदाहरूले सकेकै छैन। एक त यो अब सरकारले पनि अलि अकमणीय किसिमको देखियो, केही पनि गर्न नसक्ने। उनीहरू त चुनाव गरिदिएपछि भइहाल्छ, त्यसो त्यो 6 महिना भने नाम आइहाल्यो, गृहमन्त्री मन्त्री हुने। तर यो जेनजीको आन्दोलन पश्चातको सरकारले ठ्याक्कै बुझ्नुपर्ने जुन मर्म र भावना जे थियो नि त्यो कुरो यो सरकारले पनि त्यसको स्पिरिट केही पनि देखिएन।
गरेन।
उनीहरू पहिलाको पुरानो जस्तै के अरे चाहिँ अब हामीले चुनाव गर्ने जिम्मा दिएको हो, चुनाव गरिदिने हिँड्ने, जोसुकैले जितोस्, उसलाई जोसुकैले जितोस्,
मतलब तपाईँले भन्नु खोजे मतलब हात्तीको दाँत जस्तो देखियो चपाउने र मतलब भएन,
जोसुकैले जितोस् मतलब भएन। हाम्रो काम चुनाव के अरे गराइदिने हो, चुनाव पछाडिको सरकार शक्तिशाली चुनेर आउँछ, त्यही सरकारले गर्ने हो भन्ने खालको त्यो। त्यसको मतलब त्यो त के भने काम चलाउ त काम चलाऊ, यो एउटा सरकारबाट अर्को सरकारमा सिफ्ट हुने कुरा मात्रै बुझिरहेको देखियो। उनीहरू जेनजीको आन्दोलनको मर्म र भावना बुझेको मान्छेहरू हुँदै होइन रहेछ भन्ने कुरा पनि प्रष्ट भइरहेछ।
प्रष्ट भयो।
अब त्यो परिस्थिति आइरहेछ, चिन्ताजनक, अल्टिमेटली चिन्ताजनक अवस्था छ।
ल ठिक छ। अब तपाईँलाई एउटा मात्रै प्रश्न छ, हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई तपाईँको सल्लाह सुझाव के छ?
हर्क साम्पाङजीको पार्टीहरूलाई हुन त मेरो सरकार सुझावहरू उहाँहरू लिनुहुन्न, तैपनि नलिए पनि जनताले त सुन्नुहुन्छ नि त, जनताले सुन्नुहुन्छ। बडो जिम्मेवार ढङ्गले जानुपर्छ, डिसेन्ट ढङ्गले जानुपर्छ। कसैको विरोध गरेर कसैको टाउकोमा थिचेर आफू अग्लो भइँदैन। आफूले चाहिँ अलिकति क्याल्सियम खाएर हड्डी बढाउनु पऱ्यो र आफू अग्लो हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, आफू अग्लो हुने मेहनत गर्नु पऱ्यो। अर्काको टाउको थिचेर यी देखिस् यो होचो छ म अग्लो छु भन्ने खालको भ्रम तपाईँहरूले पाल्नु हो भने सबैभन्दा पहिला त्यहीँबाट तपाईँहरूको समाप्ति सुरु हुन्छ होइन, त्यो समाप्ति सुरु हुन्छ, यो पक्का हो।
आफै आफै डुब्यो।
अहिले उहाँहरूले गतिविधि त्यही नै गरिराख्नु भएको छ।
अब नमिल्ने नमिल्ने भन्ने कुरोको जुन उहाँहरूको चेतमा आइरहेको छ नि, मिल्दै नमिल्ने भन्ने कुराहरू उहाँहरूलाई लाग्छ एकचोटि टेस्ट गरौँ त मेरो चाहिँ शक्ति कति हो भन्ने कुरा होइन। तपाईँको शक्ति कति हो भन्ने कुरा चाहिँ हामी जनताले भन्दा पनि यो पुरानो दलहरू मिलेर आएर तपाईँलाई यत्रो फुच्चे पार्टी बनाएर समाप्त गर्छ, त्यसपछि मात्रै तपाईँ आज नमिल्ने भन्ने कुरा चाहिँ पश्चाताप गर्नुहुन्छ। त त्यो समय चाहिँ ढिलो भइसकेको हुन्छ,
फलाम सेलिसकेको हुन्छ।
फलाम सेलिसकेको हुन्छ। यतिखेरै सबै मिलेर चाहिँ विकल्प नदिने हो भने तपाईँहरूले म एक्लै विकल्प दिन्छु भनिरहँदाखेरि तपाईँहरू आफै कता हराउनुहुन्छ। त्यो यहाँ अहिले जुन धेरै मान्छेहरू के सबै मान्छेलाई तौलेर त ल्याएको छैन, सबै इमान्दार राम्रो मान्छे आएको छ भन्ने त होइन। त्यो झुन्डमा त के के खाले आएको छ नि, कहाँ कहाँ अपर्च्युनिटी नपाएर चाहिँ कहाँ अपर्च्युनिटी पाइन्छ कि के गरिन्छ भनेर जम्मा भएको छ। भोलि गएर चाहिँ अलिकति शक्ति क्षीण हुने बित्तिकै, वास्तविक आकार देख्ने बित्तिकै तिनीहरू कहाँ पुग्छ पुग्छ। त्यो सधैँ यता र उता हिँडिराख्ने के अरे समूह नै हो, यताउता हिँडिराख्छ। त्यो व्यक्तिहरू कहाँ गइहाल्छ।
त्यो भएको कारणले नयाँहरू एकजुट हुनै पर्यो होइन त तपाईँको निकाय।
नयाँहरू एकजुट हुने सद्बुद्धि पाओस्। कुन कुन भगवान्हरूलाई उहाँले पुज्दै हिँड्नु भएको छ त्यो सबै भगवान्ले एकैचोटि उहाँलाई चाहिँ के अरे सद्बुद्धि दियोस् कि एक नभइकन आफू पनि सकिन्छु, अरू पनि सकिन्छ र यो देश र जनताको हितमा के काम गर्न सकिँदैन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा उहाँले बुझोस् भन्ने मेरो चाहिँ।
हस्, यहाँलाई धन्यवाद छ।
ल हस्, धन्यवाद। यहाँहरूको यो लोकप्रिय अनलाइनलाई पनि धेरै धेरै धन्यवाद।